संयुक्त राज्य अमेरिकामा विभिन्न सिलसिलामा रहेका नेपाली नागरिकहरूलाई लक्षित गर्दै परराष्ट्र मन्त्रालयको नाममा एक अत्यन्त जरुरी सूचना सार्वजनिक भएको छ। उक्त पत्रमा नेपालीहरूले अमेरिकी सरकारबाट प्राप्त हुने सुविधाहरूको दुरुपयोग गरेको पाइएमा कडा कारबाही हुने चेतावनी दिइएको छ। अध्ययन, भ्रमण वा रोजगारीका लागि अमेरिकामा रहेका विदेशी नागरिकले गैरकानूनी तरिकाले वा गलत विवरण पेश गरी स्वास्थ्य उपचार, आवास, परिवार सहायता वा शैक्षिक सहायता जस्ता सरकारी सुविधाहरू लिएमा उनीहरूको भिसा वा ग्रीन कार्ड रद्द हुन सक्ने उल्लेख छ। सन् 2024को तथ्याङ्क अनुसार नेपालीहरू सरकारी सुविधा लिने सूचीमा माथि देखिएकाले हाललाई आप्रवासी भिसा बन्द गरिएको दावी पत्रमा गरिएको छ। B1, B2 भिसामा गएका नेपालीहरूले ओभरस्टे, बसाई अवधि नाघ्ने गर्ने र तोकिएको बाहेक अन्य काममा संलग्न हुने क्रम बढेकाले जनवरी 21, 2026देखि लागू हुने गरी 5000देखि 15,000 अमेरिकी डलरसम्म धौटी भिसा बन्ड राख्नुपर्ने प्रावधान ल्याइएको पत्रमा उल्लेख छ। यस्ता कार्यले नेपालप्रतिको अमेरिकी भिसा नीति अझ कठिन हुने र मुलुकको प्रतिष्ठामा गम्भीर नकारात्मक असर पर्ने भन्दै मन्त्रालयले सबैलाई सचेत रहन आग्रह गरेको छ। हुन त यो पत्रको भाषा र यसमा उल्लेखित मिति 2026 साल तथा भिसा बन्ड सम्बन्धी जानकारीहरू अमेरिकी अध्यागमन नीतिसँग मेल खाँदैनन् र आधिकारिक निकायहरूले यसअघि पनि यस्ता पत्रहरू भ्रम फैलाउन प्रयोग गरिने भन्दै सचेत गराएका छन्।